घुँडा बोकाउने, खुट्टै बोकाउने, अब त भइगयो नि त होइन? खुसी। ल सिन्दुर दाइ, सिन्दुर लाउँदिनु तयारी हुनुहुन्छ, कस्तो लागिरहेको छ यतिखेर?
हजुर। हजुर, एकदम तयारी सही छ।
हो पक्का हो नि?
हजुर। खै।
ल ल ल है, ल ठिक, ल ल है,
यता यस्ता पूजा गर।
चढाउनु त्यहाँ।
कलशतिर यस्तो गर्न, यस्तो सासु चुचु गरेर भइहाल्छ।
ल अब भने हाम्रो दाइले चाहिँ यतिखेर छाछु छुचुच भन्नु न, अलिक सानो
छिट। सित्त सित्त ल।
सुत्त सुत्त मात्रै भन्नुहुन्छ कि क्या हो?
अब आकाशमा अब भुइँमा,
कसैको आँखा नलागोस्।
अब नाग नागिनीलाई भुइँमा हाल, भुइँमा चढा।
ल अब तपाईँले टिका लाउनु के अरे सिन्दुर लाउनु आँटेको छ, कति खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? हेर्नु त एकचोटि आँखा खोलेर यता सिधा हेर्नु न। हो त्यसरी ल।
यस्तै हो हौ।
ल त्यहाँ मिलाइदिनु न।
यहाँ सिउँदो बाङ्गो छ क्या।
ल त्यो सिउँदो मिलाइदिनु है, अब बाङ्गो नपार्नु है, सिउँदो सिधा बनाउनु है।
छोड नै।
त्यो निधार सिधा।
कस्तो लागिरहेछ अहिले सिन्दुर लाउँदाखेरि?
एकदम राम्रो भएन।
खुसी हुनुहुन्छ नि?
हजुर सर, पक्कै।
पक्का हो नि? ल आमा
यति लगायो चाहिँ आफ्नो श्रीमती भइगयो नि पक्कै हो।
खुसी हो? ल लगाउनु त। ल ल यतिखेर भने सिउँदो फुटाइराख्नु भएको छ, एकदम तयारी अवस्थामा हुनुहुन्छ दाइ, एकदम खुसी पनि हुनुहुन्छ।
हजुर। तर उठेर पो लाउनु पर्ला।
ल अब बेहुला अब सघाउनु पर्यो नि यहाँनिर, अब उठ्ने अरे। ल उठ्ने लाउने अरे।
ए दाइ उठ्ने हो?
ल ल है बेहुला उठ्ने भयो है।
अरे दाइ उठ्ने हो अन्त म त।
ल लगाइदिनु ल।
ल ल ल
ए इचिसे
यहाँदेखि सट्टै यहाँसम्म लगाइदिनु।
ल अब ठिकै। ल ल देख्नुभयो, ल यहाँनिर जुम गरेर हेर्नु।
मागिन्छ जसो।
ल ल
अब एकखेप।
ल यो शुभ लगान भयो, शुभ लगान भयो, शुभ लगान भयो है।
अब
ल
अलि भरे दाजु यसरी च्याप्पै छ भने सर्टै लगाइदिनु न, अलि समाएर।
ल ल
अब यहाँ लगाइदिए, ठुलो लगाइदिए कि अनि ठ्याप्प गरिदिए।
ल चोरौँ। ल ल यतिखेर भने सिन्दुर लगाइसक्नु भएको छ र तपाईँले देखाइरहेको छु मैले।
यहाँ ठुलो लगाइदिए यहाँ।
ल
अब ठ्याप्प गर।
ल
लु भयो, लु भयो, लु भयो। हो ज्याप यस्तोले यस्तो ठ्याप्प गर न।
अब यस्तो ड्याम। ल ल अब के गर्नु पर्यो? अब पोते। ल ल ल है, अब यतिखेर भने पोते लगाइराख्नु भएको छ। ल ल शुभ लगान भयो, शुभ लगान भयो, शुभ लगान भयो। ल ल ल एकदम सिन्दुर पोते मिलाएर लगाइराख्नु भएको छ।
यो त बेहुलीकै हातमा दिनुपर्छ। ल
ल त्यो जिम्मा होइन, उता श्रीमानले जिम्मा दिनुहुन्छ, श्रीमान बेहुलाले। ल जिम्मा दिनु। ल अब राख्नु है तपाईँ यो तिम्रो जिम्मा भन्नु। ल
ल तिम्रो
सुनिएन त।
राम्रो राख्नु बेला बेला लाउनु।
यो राम्ररी राख, तिम्रो यो मैले दिएको हो र जतनसँगले राख्नु पर्यो। अब
ल
अब खुट्टा ढोक्नु।
त्यही।
ल अब बुहारीले खुट्टा धुने बेला भयो। ल ल ल है ल दर्शकबिन, अब सिन्दुर पोते भइसक्यो भने अब चाहिँ बुहारीले चाहिँ श्रीमानलाई ढोक्दै हुनुहुन्छ। ल ल ल सबैले ताली हिर्काउनु होला। ल ल ल अब कस्तो, अब के हुन्छ, अब तपाईँहरूको संस्कार हुन्छ अङ्कल? ल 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 फोटो पनि खिचिदिनु होला बुढा।
अँगालो मार रे दुईजनाले।
यहाँ त्यो यो पल भनेको फेरि फर्केर आउँदैन होइन। ल फोटो खिच्नु होला, फोटो पनि खिचिदिनु होला। हो ल
सकिसकेको फेरि बन्यो है घर चाहिँ, सकिएको घर फेरि बन्यो है लु।
ल ल बेहुली आइसक्नु भएको छ। अब यो उहाँ चाहिँ दोस्रोचोटि यो घरमा भित्रिँदै हुनुहुन्छ है दर्शकबिन, तपाईँ हेर्नु होला। र यस्तो सौभाग्य पनि लिएर आउनु पर्दो रहेछ कहिलेकाहीँ मानिसमा होइन। उहाँले अब एउटै ल देख्दै हुनुहुन्छ है। ल
लु म त बाटो दिन्न है।
ल ल बाटो दिनुहुन्न अरे
ल लु के के दिन्छु भनेर फुकाउँछ, लु फुकाऊ।
होइन, हामी बुहारी दिन्छौँ, बुहारी दिन्छौँ हामी।
हजुर पक्का बारी। लु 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 त्यसो भए खुल्दियो ल।
बुहारी बुहारी। ल ल रमाइलो भइरहेछ। ल अब के गर्नु पर्यो? अब
भित्र बसेर अब यो लिएर बुहारी पस्नु पर्यो।
यो लिएर लु बुहारी, ल बहिनीले अब यो टिप्नु पर्यो निहुरेर, 90 डिग्रीमा निहुरिनु पर्ने भयो क्या अब। ल ल
दाहिने खुट्टा भित्र लाउनु पर्यो।
ल देब्रे दाहिने, अब देब्रे होइन दाहिने दाहिने, हो हो त्यो कुरा हो। ल बुहारीभित्र ल अब छोरा, ल ल अब यो
आज त साँच्चै नै बिहे नै जस्तो लाग्यो। पहिला त अब
एउटा हातले साम्दिनु।
ल
ल
समाउनु एउटा
ल
तिमीले बोक यो।
ल ल है अब ल
जेठानी।
ल ल ल ल यतिखेर भने हाम्रो एकदम बेहुला र बेहुली भित्रिने क्रममा म पनि अब भित्रै छिरेँ है त। ल पूर्व फर्काउनु पर्यो होइन बेहुला बेहुली? सर यताबाट यता यहाँ ल पूर्व यस्तो पर्छ होला, यस्तो पर्छ होला पूर्व है। लु बस्नु न बहिनी, ल लु सैलाले पनि राखौँ हाम्रो सेउला सैला बेहुलालाई। लु त
मकै बारी दराम दराम, अब अहिले त धान बारी छ, धान बारी दराम
बारी गऱ्यौँ गऱ्यौँ
हिलो बारी गरम गरम छ।
ल यहाँ भने एकदम तयारी भइरहेको छ, यहाँ दियो ग्लास बलिरहेको छ र भित्र पनि तयारी भइरहेको छ भने। ल हाम्रो खोइ बेहुली भित्रै हुनुहुन्छ? उहाँ त बाहिरदेखि भित्र लानु पर्ला नि त फेरि। कस्तो हो? फर्केर
I love you.
तपाईँ के भन्नुहुन्छ अब?
लभ you त भन्ने होला नि।
पर्यो।
श्रीमान।
लु भन्नु न ल, अलिक मजाले। सेम टु भएन। ल मजाले भन्नु न। यता बेहुलीको साथी चाहिन्छ चाहिँदैन? तपाईँ भाइ होइन, तपाईँ यहाँ बसिहाल्नु ल। लप्चै लकन्डे ल लकन्डे ल लकन्डे। खोइ अब यहाँ बेहुलीको साथी भाउजू भन्ने खोइ छ? भाउजू भन्ने ल्याउँ त यहाँ।
बडेमालाई अगाडि टिका लाउनु त बडेमालाई बोलाउनु न। ए बडेमा आउनुभएछ त।
ल खै यहाँ बेहुलीको साथी, बेहुलीको साथी खोइ?
ओए शैली
ए ल हुन्छ फुपू, ल ल ल ल।
चुरा अहिले लगाइदिनु कि सिन्दुर पोते
लोकन्दे त भाइ बस्नु मिल्दैन
भाइ त हो नि, हो त।
चुरा चाहिँ लगाइदेऊ न।
है फेरि
लु न छिटो।
होइन तपाईँले कि यहाँ बुढाले लाउने?
हामीले लगाइदिँदा हुन्छ नि त यो चुरा त।
ए हुन्छ,
पोते पो उहाँ दाइले लगाइदिनु हो त। हामी जेठानीलाई एकदम राम्रो।
ए तपाईँले बनाउनु पर्यो है। ल हो जेठानी अनि हाँस्नु पर्यो के? कहाँ अब त कालो मुख लगाएर बस्नु हुने त अनि के खुसी हुनुहुन्न हौ?
आगो हो कि पानी हो यस्तो?
खोइ हाँस्दै भएन त अनि। हजुर
त्यही मायाले हँसाउँछ भने जस्तो भयो क्या।
यहाँ सबै हाँसिराख्नु भएको छ होइन। ल कस्तो लाग्यो त तपाईँको श्रीमतीको हातमा त रातो चुरा छिरिङ छिरिङ भयो नि त आज त। अनि रमाइलो छ नि?
हजुर रमाइलो।
आङ सिरिङ सिरिङ त भएको छैन? भएको छैन नि?
छैन
भने उहाँले भित्रनको लागि चाहिँ यहाँ तयारी कसरी गर्दै हुनुहुन्छ? आउनुहोस् हेर्नुहोस्, आउनुहोस्। ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यी धमाधम। ए उहाँ सासु आमा होइन, कति खुसी आमा, आनी फुपू आनी।
आनी आनी
अब यो के भन्छ यसले आमा? यो
दियो बत्ती कलास टिका ख्याप्पा।
टिका ख्याप्पा। ल पैसा त 10 रुपियाँ राख्नु भएछ नि अनि। यो चाहिँ किन राख्नुभएको आमा पैसा?
यो यहाँ खाली हुन गर्नु हुँदैन नि।
ए
कम्पनी चाहिन्थ्यो, अहिले कम्पनीको चलन छैन नि।
आलुमाथि यो दियो।
अगरबत्ती।
हजुर।
यो चाहिँ होइन, अगरबत्ती चाहिँ
ए अगरबत्ती आलुमाथि।
आलु यहाँ।
ए यो चाहिँ तपाईँहरूको भाषामा के भन्छ?
नाङ्सल भन्छ।
नाङसाल भन्छ हाम्रो नाङसाल।
नाङसल। आज अब कति खुसी हुनुहुन्छ आज?
एकदम खुसी खुसी छौँ।
तपाईँ त अघि रुँदै पनि हुनुहुन्थ्यो नि,
अहिले हाँस्यो।
अनि भक्काइ नै छुट्याएर अब भदै नै रुन्छ त सर, कस्तो लाग्छ त आफूलाई भन्नु त? म त कस्तो भएको त्यो भदै नै रुको देखेर नि म त कस्तो
भक्क नै छुट्यो है।
ए पवित्रे
भएँ।
अब हाँस्नुहुन्छ है,
मम्मी तपाईँ हिजैतिर थपक्कै जानुभएको भए यत्रो उयो केही गर्नु पर्थेन भन्दै रोएपछि कस्तो हुन्छ आफ्नो मन?
अब चाहिँ हाँस्नुहुन्छ नि।
अब त हाँस्ने।
ल हाँस्नु एकचोटि, कसरी हाँस्नुहुन्छ हेरौँ त।
खुसी खुसी खुसियाली।
अनि यहाँ सुन्नु न, तपाईँ पनि रिसाउँदै हुनुहुन्थ्यो नि अघि त,
दिदी तेल ल्याउनु न यहाँ। अनि बाङ्गो कुरा गर्दा त कति रिस हात त गुजु गुजुकै भएको थियो।
अहिले कस्तो लागिरहेछ?
एकदम खुसी छ, एकदम धेरै खुसी छ।
खुसी छ नि? अब भित्रमा तिहार बनाउँदै हुनुहुन्छ होइन?
एकदम तयार जेठानीलाई भित्राइन्छ घमासान गरेर।
ल तपाईँ देउरानी।
पातलो भयो नानी, बाक्लो गरौँ न, बल्दैन यस्तो।
ल अब यसमा भाले पनि ल्याउनुहुन्छ कि के हुन्छ अब?
हो र। भाले चाहिँ राति पो भइसक्यो दाजु।
अब भाले त अहिले छैन होला।
कहाँ ओथारा बसिहाल्नु?
ओथारा होइन, मतलब भाले अब कहाँ छ खोज्नु पर्यो। ठिकै छ, बुढो बिहे हो भन्नु, पछि ल्याउला नि त भाले पनि त्यसमा हुन्छ।
हामीले त चाहिन्छ नि फेरि।
अब त्यो भाले
ल
मनले हो नि हो। अब घरमा हो ठाकन ठुकुन कोही बेला पर्छ, बुढाबुढीको कुरा हुन्छ, त्यो बेला यस्तो हो यो कुरा त यस्तो हो भनेर भनिँदैन नि। जस्तो सुकै रिस उठे पनि यो कुरा निकालिस् भने चाहिँ कुरो बिग्रिन्छ है। पुरानो कुरा उठाउनै होइन।
खुसीको साथ
लु भन्ने मजाले भन्ने, म गर्दिनँ।
कचर दिँदिनँ।
अब घरमा होइन सर, घरमा त अब डिस्कस त पर्छ, बुढाबुढीको त कोही न कोही बेला त केही न केही त पर्छ।
पर्छ पर्छ।
त्यो परेको बेला तँ यस्तो भनेर भन्यो भने त कुरो त बिग्रिन्छ।
ल तपाईँको
भन्ने कि नभन्ने मजाले भन्ने। ल
म अब आफ्नो घर होइन सर, र यसो नानीहरू हेरचाह गरोस्, खानाहरू खुवाओस् टन्नै, यसो कपडाहरू धुइधाइ गरोस्। अब म बुवा बिरामी यस्तो अवस्थाको छु, अब निको नहुन्जेलसम्म मैले हेर्ने अवस्था भएन। अब आमाले नै हेर्नै पर्यो र मलाई
त्यो त हो कि तपाईँले चाहिँ अब पुरानो कुरा ल्याएर गाली गर्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ हो क्या?
ल्याइँदैन सर, ल्याइँदैन।
हजुर गर्नुहुन्न? पक्का हो?
कहिले
पक्कै हो।
पक्का हो नि?
हजुर हजुर,
बाचै हो नि?
सुन्नुभएको छ नि, आमाहरूले सुन्नुभएको छ नि, ज्वाइँले पनि सुन्नुभएको छ नि।
पहिला जे हुन
भोलि यो कुरा फेरि तिम्रो मुखबाट ननिक्लोस्, त्यस्तो हुनु फेरि यस्तो यस्तो भनेर चाहिँ।
अब आइन्दादेखि यस्तै सर, अब आइन्दादेखि यस्तो नहोस् पनि जिन्दगीमा होइन, र राम्रो आफ्नो घर गरी खाएको बसेको राम्रो। यसो शिर लोग्ने बिरामी हुँदाखेरि यसो चिसो तातो बनाइदिने ओर्ने होस्, त्यति हो चाहिएको।
त्यति चाहिएको
हजुर,
पुरानो कुरो निस्किँदैन नि, डिस्कसहरू हुँदा केही हुँदा।
भयो आमा? ए ल खुसी हो नि अब?
खुसी सर।
ल
हुन्छ।
तयार हुँदैछ।
लु यता तयारी भइसक्यो है। लु अब ल ल यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ। अब यहाँ चाहिँ यो चाहिँ कस्तो हो भने यो तामाङ।
दियो दियो दियो
ल काका यतापट्टि।
दियो बाल्नुपर्छ।
हजुर
यो सिन्दुर पोते नगरेको कारणले पहिला गरेको थिएन, आज
ए ल अब यहाँ चाहिँ तपाईँहरूलाई म अलिकति जानकारी पनि गराएँ। पहिले सिन्दुर पोते पनि भएको थिएन, तर ती तिनजना दुई दुईवटा सन्तान जन्मिसकेको थियो। त्यो सिन्दुर पोते नगरेको कारणले पनि अलिकति तलमाथि ठकठक ठुकठुक भइरहेको रहेछ। अब भने दुईवटा सन्तान पनि छ, अब दुईवटा छोरीहरू पनि छ, सँगै अब आज सिन्दुर पोते पनि गरिँदैछ होइन, सिन्दुर पोते पनि गरिँदैछ।
1 रुपियाँ हाल ल
र यहाँनिर भने तामाङ संस्कार संस्कृति अनुसार चाहिँ यहाँनिर अब भित्रिँदैछ। अब त्यसमा पनि एकदम रमाइलो हुनेछ तपाईँहरूलाई होइन। त्यो पनि दुईचोटि भित्राइयो क्या यहाँनिर। सिङ्गो गाउँ यता खुसीले गदगद भइरहेछ। यहाँपट्टि पनि नाची पनि राख्नु भएको छ। त्यो भिडियो पनि म तपाईँलाई यसमा जोड्नेछु। हजुर
भोलिबाटै खुसी छौँ हामी। डिजे भए नाच पनि हानिदिन्छौँ होइन।
तपाईँ हजुर हजुर
अहिले अब त्यही पनि हामी खुसी नै छौँ भोलिबाटै पनि। धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छौँ हामीले त।
ल ठिक छ। आज फेरि दुईचोटि बुहारी भित्रेको छ नि, कस्तो लागिरहेछ यतिखेर?
खुसीको माहौल छ हामीसँग त।
एकदम है, मकैबारी दर्याम दर्याम है,
धेरै धेरै। मकैबारी दराम दराम, अब अहिले त धानबारी छ, धानबारी दराम दराम।
हरियो बाख्रा गरम गरम भइसक्यो,
हिलोबारी गर्याम गर्याम।
हिलो बारी पो गरम गरम छ यहाँ।
अन्त
ल यहाँ भने एकदम तयारी भइरहेको छ। यहाँ दियो ग्लास बलिरहेको छ, यो भित्र पनि तयारी भइरहेको छ भने।
अर्को लिएर आउँछु है।
ल हाम्रो खोइ बेहुली भित्रै हुनुहुन्छ उहाँ त, बाहिरदेखि भित्र लानु पर्ला नि त फेरि।
भित्रै हुनुहुन्छ होला।
कस्तो हो?
र ज्वरो आइरहेको रहेछ।
ल है दर्शकबिन, आवाज भने बेहुला एकदम तयारी अवस्थामा हुनुहुन्छ, बेहुली भित्रिने अवस्थामा हुनुहुन्छ, बेहुली पनि यहाँ नजिकै आइसक्नु भएको छ र यहाँ भने एकदम तयारी अवस्थामा छ।
बहिनी अगाडि आऊ।
ल यहाँ ओ बेहुली आइसक्नु भएको छ। अब यो उहाँ चाहिँ दोस्रोचोटि यो घरमा भित्रिँदै हुनुहुन्छ है दर्शकबिन, तपाईँ हेर्नु होला। र यस्तो सौभाग्य पनि लिएर आउनु पर्दो रहेछ कहिलेकाहीँ मानिस भएर। उहाँले अब एउटै ल देख्दै हुनुहुन्छ है। ल
ल म त बाटो दिन्न है।
ल ल बाटो दिनुहुन्न अरे?
ल के दिन्छु भनेर फुकाउँछ, लु फुकाऊ।
होइन, हामी बुहारी दिन्छौँ।
हजुर, पक्का बुहारी?
बुहारी दिन्छौँ हामी। बुहारी बुहारी।
लु लु, त्यसो भए खुल्दियो ल।
ल ल, एकदम रमाइलो भइरहेछ। ल अब के गर्नु पर्यो अब?
भित्र बसेर अब यो लिएर बुहारी पस्नु पर्यो।
यो लिएर लु बुहारी, ल बहिनीले अब यो टिप्नु पर्यो निहुरेर 90 डिग्रीमा निहुरिनु पर्ने भयो क्या अब। ल ल
दाहिने खुट्टा भित्र लाउनु पर्यो।
ल देब्रे दाहिने, अब देब्रे, होइन दाहिने दाहिने, हो हो त्यो कुरा हो। ल बुहारीभित्र ल अब छोरा, ल ल अब यो
आज त साँच्चै बिहे नै जस्तो लाग्यो। पहिला त अब
एउटा हातले साम्दिनु।
ल ल ल समाउनु एउटा हातले समाउनु।
ल
तिमीले बोक यो।
ल ल है अब ल
जेठानी।
ल ल ल ल यतिखेर भने हाम्रो एकदम बेहुला र बेहुली भित्रिने क्रममा म पनि अब भित्रै छिरेँ है त। ल पूर्व फर्काउनु पर्यो होइन बेहुला बेहुली? सर यताबाट यता यहाँ ल पूर्व यस्तो पर्छ होला, हो, यस्तो पर्छ होला पूर्व है।
पूर्व यस्तो
लु बस्नु न बहिनी, ल लु सैलाले पनि राखौँ हाम्रो सेउला सैला बेहुलालाई। लु त ल आउनुहोस् तपाईँ पनि। उहाँ कसरी मुढा मात्रै बस्नुहुन्छ कि भुइँमा पनि बस्नु सक्नुहुन्छ?
बस्नु सक्नुहुन्छ भुइँमा?
मुढा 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 दिनु त।
ए मुढा देऊ त ल। ए मुढा देऊ न, मुढा मुढा।
होइन लामो लामो खालको
भुइँमै लु, भुइँमै बस्नु त।
दाहिने बेहुला बस्छ।
ल ल
यता बेहुलीको साथी चाहिन्छ चाहिँदैन?
बेहुलीको साथी
तपाईँ भाइ होइन, तपाईँ यहाँ बसिहाल्नु। ल ल लकन्डे, ल लकन्डे ल लकन्डे। खोइ अब यहाँ बेहुलीको साथी भाउजू भन्ने खोइ छ? भाउजू भाउजू भन्ने ल्याउँ त यहाँ।
बडेमालाई अगाडि टिका लाउनु त बडेमालाई बोलाउनु न। ए बडेमा आउनुभएछ त।
ल खै यहाँ बेहुलीको साथी, बेहुलीको साथी खोइ?
ओए शैली
ए ल हुन्छ फुपू, ल ल ल ल।
लोकन्दे त भाइ बस्नु मिल्दैन
भाइ त हो नि, हो त।
हो नि है फेरि।
लु न छिटो।
होइन तपाईँले कि यहाँ बुढाले लाउने?
हामीले लगाइदिँदा हुन्छ नि त यो चुरा त।
ए हुन्छ,
पोते पो उहाँ दाइले लगाइदिनु हो त। हामी जेठानीलाई एकदम राम्रो।
ए तपाईँले बनाउनु पर्यो है। ल हो जेठानी अनि हाँस्नु पर्यो के? कहाँ अब त कालो मुख लगाएर बस्नु हुने त अनि के खुसी हुनुहुन्न हौ?
आगो हो कि पानी जस्तो।
खोइ हाँस्दै भएन त अनि। हजुर
त्यही मायाले हँसाउँछ भने जस्तो भयो क्या।
यहाँ सबै हाँसिराख्नु भएको छ होइन। ल कस्तो लाग्यो त तपाईँको श्रीमतीको हातमा त रातो चुरा छिरिङ छिरिङ भयो नि त आज त अनि?
हजुर हो, रमाइलो।
रमाइलो छ नि? आङ सिरिङ सिरिङ त भएको छैन? भएको छैन नि?
छैन सर।
आशै आशमा छु है म त, अझ त बेहुला बेहुलीको घरमा मासु भात खाएरै जाने हो, जे पर्ला पर्ला आज।
के छ भाइ, ठिक छ नि? तपाईँ आज लकन्डे बस्नुभएको छ, ठिक छ नि?
हजुर एकदम। ए त्यतिकै आज एकदम दह्रो तरिकाले बसेको छु नि हौ दाइको।
एकदम है।
हजुर दह्रो दह्रो दह्रो।
ल ठिक छ। ल यतिखेर नै हाम्रो म त होइन है। ल यहाँ चाहिँ आमाले छोराले टीका ग्रहण गर्दै हुनुहुन्छ। अब यहाँ आशिष
आशिकै आशिक गरी खानुपर्छ।
आशिक दिनुहोस्,
टिका सिधा लगाइदिने, बाङ्गो नलाइदिने फेरि।
सिधै लाउँदैछु।
आशिक मजाले अडिनु भन्नु है कहाँ।
मजाले अडिनु, राम्रो गरी खानु, बाजेर नहिँड्नु। अब फेरि फेरि चाहिँ दोहोऱ्याउनु नपरोस् है।
अब चाहिँ फेरि जोडेर बटुल्न सक्दिनन्।
आमाले यतिखेर भने आशीर्वाद दिँदै हुनुहुन्छ। आमाले भने बुहारीले दुईचोटि भित्र आउँदै हुनुहुन्छ, पहिले पनि भित्राउनु भएको थियो, फेरि पनि भित्राउँदै हुनुहुन्छ।
पहिले त टिका लगाएको थिएन, अब चाहिँ टिका लगाए, अब चाहिँ हाम्रो बुहारी भयो।
कुलमा भित्राउनु भयो है आमा? ल ल अब त खुसी होला नि त, कुलमा भित्रिनु भयो नि त।
कुलमा भित्राए अब चाहिँ।
अलिक साह्रो भन्नु न।
हजुर।
ल सुन्नुभयो, अब कुलमा भित्रिसक्नुभएको छ, आमाले आशीर्वाद दिइराख्नु भएको छ।
आशिकै आशिक लु, राम्रो गरी खानु, अक्षता जसरी टाँसेको त्यसरी बस्नु।
यो जसरी यो अक्षता जुन टाँसिएको छ,
होइन त खोइ पोते नलागेकन टिको लगाउने।
होइन अब टिको लगाएर अब सिन्दुर पोते।
होइन अहिले सिन्दुर
ल शत्रु नलागोस् नि।
बडेमा कानमा फुलसिउरी दिन्न एउटा।
ल ल
फुल पनि अनि हाँगै छ त हौ।
ल अहिले बुढो बिहे हो नि त।
लगाइदिनु है बडेमा, मैले के
ल ल भएन,
खोइ भएन।
मेमेले बोलाए लगाउन।
एउटा सानो राखिदिनु न, त्यो रमाइलो पनि।
एउटा पात अडाइदिँदा हुन्थ्यो नि हौ फुलै।
ल ल के भन्नु छ बुहारीलाई?
ल बुहारीलाई राम्रो होस्, राम्रो गरी खानुपर्छ, मान्छेको छेउमा छी भन्ने नहोस्।
ल ल अब सिन्दुर लगाउनुहुन्छ होइन?
फुल चाहिँ दामी है ल।
लु सिन्दुर दिनु अब।
नानीहरूले नि त टिका लगाइदिनुहुन्छ होला नि त।
आफ्नो आमाले छोरा बुहारीलाई टिका टालो गरेर आशीर्वाद दिइसक्नु भएको छ भने अब भने
यहाँ उता फर्किन, यता फर्किन,
यतै फर्किनु अब सक्नु भएन भने अब हो। अब दाइ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, त्यो भएको हुनाले पनि उहाँ उठ्नु सकिराख्नु भएको छैन।
त्यो पनि यता फर्किनै हो, त्यसले हुँदैन भनेदेखि कस्तो पक्नु भएको त हो नि। हो त्यसो।
ल अब त घुँडा बोकाउने, खुट्टै बोकाउने, अब त भइगयो नि त होइन? खुसी। ल सिन्दुर दाइ, सिन्दुर लाउनु तयारी हुनुहुन्छ, कस्तो लागिरहेको छ यतिखेर?
हजुर हजुर, एकदम तयारी सही छ।
हो पक्का हो नि?
हजुर।
रबिन सर
एकदम राम्रो होस् भनेर।
ल ल ल है ल ठिक ल ल है।
यता यस्ता पूजा गर।
चढाउनु त्यहाँ।
कलशतिर यस्तो गर्न यस्तो सासु चुचु गरेर भइहाल्छ।
ल अब भने हाम्रो दाइले चाहिँ यतिखेर छाछु चुचुत भन्नु न, अलिक साह्रो
सुत्त सुत्त ल।
सुत्त सुत्त मात्रै भन्नुहुन्छ कि क्या हो?
अब आकाशमा यसो, अब भुइँमा,
अनि
कसैको आँखा नलागोस्।
अब नाक नगेनीलाई भुइँमा हाल, भुइँमा चढा।
आँखा लागि गर्ने आँखै
ल अब तपाईँले टिका लाउनु के अरे सिन्दुर लाउनु आँटेको छ, कति खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? हेर्नु त एकचोटि आँखा खोलेर यता सिधा हेर्नु न।
नानी
हो त्यसरी ल
बाङ्गो रहेछ, सिधा लगाइदिनु न।
यस्तै हो हौ।
ल त्यहाँ मिलाइदिनु न।
बाङ्गो फेरि सिउँदो बाङ्गो रहेछ।
यहाँ सिउँदो बाङ्गो छ क्या,
ल त्यो सिउँदो मिलाइदिनु है, अब बाङ्गो नपार्नु है, सिउँदो सिधा बनाउनु है।
छोड नै।
त्यो निधार सिधा
कस्तो लागिरहेछ अहिले सिन्दुर लाउँदाखेरि?
एकदम राम्रो भयो।
खुसी हुनुहुन्छ नि?
हजुर सर, पक्कै।
पक्का हो नि? ल आमा
यति लगायो चाहिँ आफ्नो श्रीमती भइगयो नि पक्कै हो।
खुसी हो? ल लगाउनु त ल।
हजुर,
ल यतिखेर भने सिउँदो फुटाइराख्नु भएको छ, एकदम तयारी अवस्थामा हुनुहुन्छ दाइ, एकदम खुसी पनि हुनुहुन्छ।
तर उठेर पो लाउनु पर्ने।
ल अब बेहुला अब सघाउनु पर्यो नि यहाँनिर, अब उठ्ने अरे।
उठेर सक्नुहुन्छ।
ल उठ्न लाउने अरे।
ए दाइ उठ्ने हो?
ल ल है बेहुला उठ्ने भयो है।
अरे दाइ उठ्ने हो अन्त म त।
ल लगाइदिनु ल।
ल ल
ए इचुसे
यहाँदेखि सट्टै यहाँसँग लगाइदिनु।
ल अब ठिकै। ल ल देख्नुभयो, ल यहाँनिर जुम गरेर हेर्नु।
मागिन्छ जसो।
ल ल
अझै लाउनु अझै।
अब एकखेप।
ल यो शुभ लगान भयो, शुभ लगान भयो, शुभ लगान भयो है। ल
अलि भरे दाजु यसरी च्याप्पै छ भने सर्टै लगाइदिनु न, अलि समाएर।
ल ल
अब यहाँ लगाइदिए, ठुलो लगाइदिए कि अनि ठ्याप्प गरिदिए।
ल चोरौँ। ल ल यतिखेर भने सिन्दुर लगाइसक्नु भएको छ र तपाईँले देखाइरहेको छु मैले।
यहाँ ठुलो लगाइदिए यहाँ।
ल
अब ठ्याप्प गर।
ल
भयो
अब यस्तो
यस्तोले यस्तो ठ्याप्प गर न।
ड्याम। ल ल अब के गर्नु पर्यो? अब पोते। ल ल ल है, अब यतिखेर भने पोते लगाइराख्नु भएको छ। ल ल शुभ लगान भयो, शुभ लगान भयो, शुभ लगान भयो। ल ल एकदम सिन्दुर पोते मिलाएर लगाइराख्नु भएको छ।
यो त बेहुलीकै हातमा दिनुपर्छ। ल
ल त्यो जिम्मा होइन, उता श्रीमानले जिम्मा दिनुहुन्छ, श्रीमान बेहुलाले। ल जिम्मा दिनु। ल अब राख्नु है तपाईँ यो तिम्रो जिम्मा भन्नु। ल
ल तिम्रो
सुनिएन त।
राम्रो राख्नु, बेला बेला लाउनु।
यो राम्ररी राख, तिम्रो यो मैले दिएको हो र जतनसँगले राख्नु पर्यो।
दाइको खुट्टा पनि ढोक्नु होला दिदीले।
अब त्यही।
अब खुट्टा ढोक्नु।
ल अब बुहारीले खुट्टा ढोक्ने बेला भयो। ल
खुट्टा ढोक्नु बेहुलीले भइसक्यो।
ल ल है ल दर्शकबिन, अब सिन्दुर पोते भइसक्यो भने अब चाहिँ बुहारीले चाहिँ श्रीमानलाई ढोक्दै हुनुहुन्छ। ल ल ल सबैले ताली हिर्काउनु होला। ल ल ल अब कस्तो, अब के हुन्छ, अब तपाईँहरूको संस्कार हुन्छ। अङ्गालो। ल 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 फोटो पनि खिचिदिनु होला बुढा।
अँगालो मार रे दुईजनाले।
यहाँ त्यो यो पल भनेको फेरि फर्केर आउँदैन होइन। ल फोटो खिच्नु होला, फोटो पनि खिचिदिनु होला। हो ल
सकिसकेको फेरि बन्यो है घर चाहिँ, सकिएको घर फेरि बन्यो है।
ल
लु
ल
यता हेर्नु पर्यो।
ल हाँस्नु पर्यो क्या, अब हाँस्नु पर्यो, तपाईँ हाँस्नु।
दाइको भाग्य रहेछ है।
अलि सिधा बस्नु भएन क्या हो, बाङ्गिनु भयो।
ल ल सिधा हुनु है, बाँकिनु भएन अब। ल अब कसो हुन्छ?
धन्यवाद। ल भयो।
ल
यता दिदी मुस्कान हाँस्नै भएन, दाइ मात्रै हाँस्नु भइरहेछ हौ।
हल्का हल्का ओ ढलाउनु भयो।
तिम्रो मुस्कानले भनेर हानिदिनु न हौ त एउटा गाना यार।
ल अब तपाईँले अब के भन्नुहुन्छ
हजुर, श्रीमतीलाई
श्रीमतीलाई, के भन्नुहुन्छ अब? I love you भन्नुहुन्छ?
हजुर हजुर भनिन्छ।
भन्नु त ल फर्केर।
I love you.
तपाईँ के भन्नुहुन्छ अब?
लभ you to त भन्ने होला नि।
पर्यो
श्रीमान
ल भन्नु न ल, अलिक मजाले। सेम टु भएन।
अनि श्रीमतीले भन्न हौ।
ल मजाले भन्नु न। ल उहाँले पनि स्वीकारिसक्नु भएको छ।
नछुटिनु है,
हाम्रो सम्पूर्ण ल उहाँले पनि स्वीकारिसक्नु भएको छ।
नछुटिनु है।
हाम्रो सम्पूर्ण टिमबाट पनि मुरी मुरी धन्यवाद छ र नयाँ जीवनसाथी नभनौँ, उहाँले फेरि परिवारमा कुलमा भित्रै सक्नुभयो। बिचमा सानो झमेला भएको थियो तर पारिवारिक समस्याले गर्दा पनि उहाँहरू एक अर्कामा टाढा बस्नुभएको थियो, तर पुरा यतिखेर मिलन भइसक्नु भएको छ। परिवारले सबैले यतिखेर सम्मानका साथ भित्राउनु भएको छ, दियो ग्लासका साथ एकदम यहाँ बाचा कसम खुवाएर यतिखेर उहाँले के अरे भित्राइसक्नु भएको छ। र हाम्रो तर्फबाट पनि उहाँ दुई जोडीको शुभ विवाहको शुभकामना भन्दै म पनि लगभग लगभग अब म बिदा हुन चाहेँ। नमस्ते।